राष्ट्रिय गौरवको आयोजना जोगबनी किमाथांका सडक खण्ड अन्तर्गतको तराहरा धरान सडकका बीचमा बोटविरुवा रोपाई सडकको सौन्दर्यकरणसँगै स्वच्छ वातावरण बनाउने कामलाई तीव्रता दिन थालिएको छ। जोगबनी किमाथांका 6 लेन सडक अन्तर्गत निर्माण सम्पन्न भइसकेको सेउतीपुल उत्तर धरानसम्मको सडकमा अहिले सडकका बीच भागमा बोटविरुवा रोपिएर हरियाली बनाइएको छ। धरान 8 तिनकुनेदेखि सेउती माथिसम्म धरान उपमहानगरपालिकाले विभिन्न जातका बोटविरुवा रोपेर सडकको सौन्दर्यसँगै वातावरण स्वच्छ राख्ने अभियान सुरु गरेको थियो। रोपिएका विभिन्न जातका बोटविरुवा अहिले हुर्किसकेका पनि छन्। सेउतीपुलदेखि माथिल्लो भाग अर्थात् धरानतिर आउने सडकको केही भाग रोप्न बाँकी रहेको लायन्स क्लब धरानले धरान उपमहानगरपालिकाको सहकार्यमा बोटविरुवा रोप्न सुरु गरेको हो। 2 किलोमिटर सडककै सेन्टर पोइन्टमा विभिन्न जातका बोटविरुवा रोप्ने लक्ष्य लिए पनि अहिले भने 1 किलोमिटरमा 273वटा बिरुवा र रोपिसकिएको लायन्स क्लब धरानकी रिजन चेयरपर्सन एवं वृक्षारोपण कार्यक्रमकी संयोजक एकता श्रेष्ठले बताएका छन्। उनका अनुसार सडक निर्माण सम्पन्न भइसकेका स्थानहरूमा मिलाएर विभिन्न जातका फूल तथा बोट बिरुवाहरू रोपिएका हुन्। सडकको सौन्दर्यलाई थप आकर्षण बनाउँदै वातावरण प्रदूषणलाई रोक्ने अभियान अन्तर्गत वृक्षारोपणलाई तीव्रता दिएको बताइएको छ।
हामीले मिलाएर सुरुमा पाम ट्री, त्यसपछि दुईटा बगमबेली, त्यसपछि एउटा हेबिस्कस, त्यसपछि फेरि दुईटा बगमबेली, त्यसपछि फेरि एउटा बटल ब्रस, अनि त्यसपछि मात्रै टाढोको डिस्टेन्समा यो पाम ट्री चाहिँ अलिकति हुर्किने भएको हिसाबले यसलाई डेकोरेटिभ देखाउने एउटा प्लानिङ जुन हामीले यो सर्वे अगाडिदेखि गरेका थियौँ र त्यसलाई निरन्तर गर्नको लागि र एउटा सौन्दर्यको प्रतीक बनाउनलाई चाहिँ हामीले प्लानिङ वाइज चाहिँ आज यसरी यहाँ फुलहरू रोप्यौँ र यसमा हामी उपस्थित सम्पूर्ण यो डिस्ट्रिक्ट 3 to 5 सीबाट हाम्रो लायन्स अर्गनाइजेसनबाट हाम्रो डिस्ट्रिक्ट डिजी टिमहरू, हाम्रो यहाँको पिडिजीहरू सम्पूर्ण सहभागी भएर हाम्रो यहाँ धरानको विशेष 20वटा क्लबहरू मिलेर नै हामीले यो कन्ट्रिब्युसन गरेर यसलाई अगाडि बढाएका छौँ। हामीले यहाँ टोटल 546 पुग्छ 2 किलोमिटरसम्मको लागिमा आज चाहिँ हामीले फर्स्ट फेजमा चाहिँ ओन्ली 1 किलोमिटरसम्मको गर्दाखेरि 273वटा बिरुवाहरू चाहिँ यहाँ रोपिएको छ आज सर। यो चाहिँ अब अर्को फेजको चाहिँ हाम्रो कन्टिन्यू बिस्तारै हुन्छ।
उनले सो स्थानमा पान ट्री, हेलविकास 2वटा, बागबेनी, विभिन्न जातका फूल तथा बोट बिरुवा रोपिएको जानकारी दिएका छन्। कार्यक्रममा सहभागी भएका धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द विक्रम बेघाले धरानको सम्पत्ति संरक्षण गर्ने काम नगर सरकारको भएको बताउँदै रोपेको बिरुवाहरूलाई बचाउने र हेरचाह गर्ने काम नगर सरकारले भएको स्पष्ट पारेका छन्।
आज धरान उपमहानगरपालिकासँग समन्वय गरेर यो चाहिँ नि हाइवेमा चाहिँ जुन ढङ्गले अब बिरुवा फुल रोप्ने जुन कार्यक्रम तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, अब सायद सेउतीदेखि उत्तर छिर्दै गर्दा, सेउती पुलदेखि उत्तर छिर्दै गर्दाखेरि प्रत्येकको नजरमा लायन्स क्लब कस्तो भन्ने कुरो अब देखिनेछ। त्यहाँ तपाईँहरूको सुन्दरता, तपाईँहरूको भावना, तपाईँहरूको चाहिँ सामाजिक लगानी देखिनेछ। अब त्यसका निम्ति तपाईँले जुन जो अभियान आज सुरुवात गर्नुभएको छ, अब हामी पनि उपस्थित भएका छौँ। धरानमा रहेका सबै संरचनाहरू, सबै सम्पत्तिहरूको सुरक्षा गर्ने, बचाउने, जस्ताका तस्तै दुरुस्त राख्ने जिम्मा र दायित्व नगर सरकारको। त्यसले गर्दा आफ्नो स्रोत र साधनले भ्याएसम्म आफ्नो जनशक्तिहरू प्रयोग गरेर त्यो भूमिका निर्वाह गर्नुपर्छ। त्यो दायित्वबोध हामीले गर्नुपर्छ अथवा सरकारले गर्नुपर्छ भन्छु म चाहिँ। किन भन्दाखेरि तपाईँले रोपिदिनु भयो, रोप्नै ठुलो कुरो थियो, रोपेको चिजलाई बचाउने र चाहिँ त्यसलाई हेरविचार गर्ने काम चाहिँ नगर सरकारको हो।
विगतमा सडक नबन्दा कुरूप र दुर्घटनाको जोखिम क्षेत्र अहिले सुरक्षित सडकसँगै सौन्दर्यको प्रतीक बनेको छ। सडकको बीच भागमा रोपिएको बोट बिरुवाले सौन्दर्यलाई मात्र होइन, वातावरण स्वच्छ बनाउन समेत सहयोग पुगेको छ।